रूपमा लिन खोज्नु भएको छ। अर्को थरी नेताहरू चाहिँ अब अलग पार्टी चलाउन सकिँदैन, माओवादीसँग एकता गर्नुपर्दछ भनेर एकताको छलफलको प्रक्रियामा जुट्नु भएको छ। त्यस अर्थमा उहाँहरू जुन उद्देश्यका साथ पार्टी विभाजन गर्नका लागि कार्यकर्ताहरूलाई उत्तेजित गर्नुभयो, त्यो कुरामा उहाँहरू पूर्ण रूपमा असफल हुनुभएको छ। त्यस अर्थमा असफल नेतृत्वका पछाडि रहिरहने कुरा उचित हुँदैन। त्यस अर्थमा कार्यकर्ताहरू आफ्नै अब घर फर्कनु पर्दछ। आज जुन कमरेडहरू आफ्नै पुरानो घर फर्किने सङ्कल्पका साथ पार्टी प्रवेश गर्नुभएको छ, त्यसबाट अरू कमरेडहरूले पनि खास गरी मकवानपुर जिल्लामा रहेका एकीकृत समाजवादीमा लाग्नुभएका अरू कमरेडलाई पनि यसले राम्रै प्रेरणा दिनेछ भन्ने म ठान्दछु। इन्द्र सरोवर मात्रै होइन, अरू पालिकामा रहेका एकीकृत समाजवादीका।